कि एउटा हिरोनी छ नि परेनु, त्यसका बारेमा एउटा भिडियो बनाइरहेको थिएँ कि इनबक्समा त्यसका लफङ्गाहरू आएर नि मलाई त राम्रो राम्रो भुक्नुसम्म भुकिरहेका छन्। ए लफङ्गाहरू, दिदीबहिनी छैनन् घरमा? दिदीबहिनी पनि त्यही मती त्यही बाटोमा हिँड्यो भने के तिमीहरूलाई राम्रो हुन्छ? त्यो परेनुलाई त्यसको श्रीमानले केसम्म गरेको थिएन? हँ, नपढेकी केटी ल्याएको थियो, बरा एसएलसी पास गरेकी ल्याएको थियो कि थिएन? उसले त्यो योग्यसम्म बनाएर श्रीमतीका कुरा सुनेर आफ्नो जायजेठा बेचेर हुन्छ कि जिरो ब्यालेन्स बनाएर हुन्छ कि श्रीमतीका खुसीका लागि आफ्ना सपनाका लागि श्रीमतीलाई बाहिर पठायो। अनि श्रीमतीले त्यसको दुरुपयोग गर्ने, त्यही ल्याङ्ग्रेले पढाइयो अरे बाहिर पठायो, त्यही ल्याङ्ग्रे चाहिँ विदेश गएर हट्टकट्ट नौजवान पाएपछि त्यही ल्याङ्ग्रे चाहिँ त्यसलाई घृणा हुने, त्यहीसँग पहिला बस्दाखेरि 2 मिनट टाढा हुँदाखेरि तपाईँ कतिखेर आउने बुढा भनेर फोन गर्ने आइमाई विदेशमा गएपछि त्यो ल्याङ्ग्रे त्यो पन्डारे जस्तो भेटिसकेपछि आफ्नो श्रीमानलाई बिर्सिदिने, उसका लागि समय पाइँदैन, समय निकाल्न सकिँदैन। समय भनेको नि हाम्रो हातमा हुन्छ, आफ्नो हातमा हुन्छ। समय कसरी निकाल्ने भन्ने नि आफूले मूल्याङ्कन गर्ने हो क्या, आफूले निकाल्ने हो, बुझ्नुभयो नि? त्यही भएर परेनुजी, त्यो भाइलाई तपाईँले यति धेरै दुःख दिनुभएको छ, यति धेरै उसलाई पीडा दिनुभएको छ, शारीरिक मानसिक पीडा दिनुभएको छ। धन्न त्यो छोरो मान्छे थियो र नि अहिलेसम्म मरेको छैन क्या त्यो मान्छे, बुझ्नुभयो? छोरा मान्छे अलिकति कठोर त बन्छन्, त्यही ठाउँमा छोरी मान्छे थिए भने आमामामा मिडियामा आएर त्यो बिहे गरेका दिनदेखि त्यसका परिवारले दिएका दुःख, श्रीमानले दिएका दुःखदेखि लिएर सबै बकिसक्थे। उसले त्यो बकेको छैन नि। उसले के भनेको छ भने मलाई पैसा पठाइदियो, पैसा पठाउनु पर्छ नि, पर्दैन? हँ, यति दुःख गरेर बिचरा आफूलाई अभावमा राखेर पनि श्रीमतीलाई अभावमा राख्न कुनै दिन पनि नचाहने श्रीमान, त्यस्तो भगवान रूपी श्रीमानलाई छोडेर त्यो बन्डाडेसँग लागिसकेपछि 2 लाख 2 करोड होइन, ममा त 10 करोड माग भन्थेँ, 10 करोड। के छोरा मान्छेको जिन्दगीसँग खेलबाड गर्ने? अहिले यो नि छोरी मान्छेहरू नि छोरी मान्छे हुँ भनेर जुन घमण्ड गर्छन् र सबैले यो दयाका सागरले यी छोरी मान्छेलाई हेर्ने भएर यी छोरी मान्छेहरूले गु खाएका हुन्, बुझ्नुभयो? पहिला पहिला छोरी मान्छे अन्यायमा पर्थे, त्यति बेला पनि नि यो समाजले मतलब गर्दैन थियो, त्यतिखेर चाहिँ साँच्चीकै अन्यायमा पर्थे क्या, बुझ्नुभयो नि? अहिले नि छोरी मान्छे अन्यायमा परेका छैनन्, छोरा मान्छे अन्यायमा परेका छन् क्या, बुझ्नुभयो? अहिले र पनि छोरा मान्छेले जति सक्दो हुन्छ मिल्ने कोसिस गर्छन् क्या, बुझ्नुभयो? मिल्ने कोसिस, मिलाउन कोसिस गर्छन्। तर यी छोरी मान्छे नि अहिले शरीर, पैसा, पावर हेरेर नि आफ्नो संसार बिर्सेर अर्काको संसारमा डुब्न जान्छन् के, बुझ्नुभयो नि? त्यसकारण यस्ता यो छोरी मान्छेको अनुहारको यो मुखुटालाई चाहिँ नि हामीले हटाउनुपर्छ, त्यो योगेशलाई न्याय दिनैपर्छ। हँ, तिमीलाई के नेपालमा हुँदाखेरि त्यो योगेशले डोङडोङ कुटेर मार्न आँटेको थियो? हँ, थियो भने तिमीले यसरी बोल्न सकिन्थ्यो क्या, बुझ्यौ? त्यो छोरा मान्छेले यस्तो बोलो उस्तो बोलो भनेर त्यसलाई हामी थोक्छौँ नि, सही हो। मान्छेलाई रिस उठिसकेपछि नि, गर्दा गर्दै रिस उठिसकेपछि बोली अटोमेटिक आउँछ, बुझ्नुभयो नि? बोली अटोमेटिक आउँछ। म भए त त्योभन्दा खतरा खतरा इङ्ग्लिसमा गाली दिन्थेँ क्या, त्यो त नर्मल कुरो रहेछ, नर्मलै कुरो। उसले 4 वर्ष भोगेको यातना, पीडा, घर परिवारले दिएको टर्चर, साथीभाइले दिएको टर्चर, फोटो देखाउँछन् छोरा मान्छेको त, लु तेरी स्वास्नी त अर्कोसँग लागेको भनेर, बुझ्यौ? छोरा मान्छेलाई बाँच्न गाह्रो छैन अहिले। छोरी मान्छेलाई पीडा पऱ्यो भने रुइदिँदा हुन्छ, छोरा मान्छे त रुन पनि सक्दैनन् बिचरा, कति कठोर हुनु, हँ, कति कठोर हुनु। त्यो केटाको बारेमा बोलिस्, केटीको बारेमा बोलिनस् अरे। केटीको बारेमा बोल्ने चाहिँ के छ? हँ? यहाँ लोग्नेले दुःख गरेर बाहिर पठाएको छ, उसका सपना पुरा होस्, मेरा सपना पुरा होस् भनेर खनखन्ती पैसा तिरेर ऋण तिर्नु त कता हो कता हो, ऋण तिर्नु त कता हो कता हो, एकपल्ट फोन त उठाउँदिन रहेछ त्यो जाबो आइमाई। हँ, अहिले यो यस्ता यस्ता नारीले गर्दा नि जो पीडामा परेका छन् नि त्यस्ता नारीले पनि नि आफ्नो पीडा व्यक्त गर्न पाएका छैनन् क्या। हो, त्यस्ता नारी दुखी छन् क्या यस्ता यी नालायक नारीहरूले गर्दाखेरि क्या, बुझ्नुभयो? राम राम राम, तिमीहरूलाई नि आउँदो रहेछ जोस, तिमीहरूलाई नि आउँदो रहेछ बोइस होइन? बाबुआमाले त्यत्रो गरेर कन्यादान दिएको केटा मन नपरेर त्यो भुस तिग्रे विदेश जाने बित्तिकै सहयोग गर अरे। सहयोग हामीलाई पनि गर्छन्, तर बेडमा सहयोग गर्दैनन् क्या, पैसाको सहयोग गर्छन्। कुनै दिन हामी दुःख पायौँ भने दुःखको सहयोग गर्छन्, त्यो ठिक छ। विदेशको ठाउँमा कस्तो ठाउँमा बसिएको हुन्छ, हामीलाई सहयोग गर्ने मान्छे चाहिन्छ, त्यो चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, तर आफ्नै बेडमा चाहिँ आएर सहयोग गर्ने खालको कस्तो खालको सहयोग हो त्यो? हँ, कस्तो खालको सहयोग हो? लाज शरम लाग्दैन? अनि आमा बाउलाई के के भनेर कुरा लगाइदिने, ती आमा बाउ पनि कस्ता हुन् भन्छु क्या म। त्यो ज्वाइँले राम्रो गरेको देख्दा देख्दै पनि ज्वाइँको पक्षमा बोलेर छोरीलाई कराउनु पर्ने ठाउँमा छोरीको पक्षमा बोलेर ज्वाइँलाई कराउँछन् कि लोभ लाग्यो सम्पत्तिको? हँ, छोरीले ज्वाइँसँग त नाता तोडी, भोलि हामीले पनि छोरीको के अरे सपोर्ट गरेनौँ भने, ज्वाइँको सपोर्ट गरौँ भने बा हामीसँग नाता तोड्छ, यसो आउने दक्षिणा पनि बन्द हुन्छ भनेर कि डर लाग्यो? हँ, त्यही संस्कार दिएर त हो तपाईँहरूको छोरीहरू त्यस्तो बिग्रेको क्या, बुझ्नुभयो नि? बुझ्नुभयो नि? अन्याय परेको थियो भने नि उनले त्यो गर्न सुहाउँथ्यो क्या, तर बिचरा उसलाई अन्यायको पनि परेको छैन। हँ, पैसा कमाउन सजिलो छ? अर्काको देशमा गइरहेछौ त कति गाह्रो छ। तिम्रो बुढाले त नेपालमा बसेर तिम्रा ससुराले सासूले 10 नङ्ग्रिया खियाएर त्यही छोराका लागि भनेर कमाएका पैसाले उडेकी हौ तिमी। तिम्रो लोग्नेले पनि कमाएको पैसा होइन। त्यस्ता बुढाबुढीको तिमीलाई आँसु लाग्छ परेन, आँसु लाग्छ। यति कुरो विचार गर, जसले बाबुआमालाई रुवाउँछ नि राम्रो गर्दा गर्दै, त्यसलाई तिमीहरूले नराम्रो गर्न चाह्यौ भने तिम्रो धेरै भन्दिनँ म, 10 वर्षभित्र नराम्रो सुनिन्छ क्या तिम्रो, बुझ्यौ? धेरै छोरी मान्छे उम्लेको र बुल्किएको त राम्रो हुँदैन त, लिमिटमा बस्नुपर्छ। हँ, राम राम, तिमीहरूलाई नि आउँदो रहेछ टेरिका हो। अहिले छोरा मान्छे धेरै पीडित छन् भन्नुहोस् त होइन कि छोरी मान्छे भएर छोरी मान्छेको पक्षमा किन बोल्दिनस् भन्नुहुन्छ नि, बोल्ने ठाउँ छ, यहाँ बोल्ने ठाउँ छ। हँ, उनीहरूको भित्री कुरो के हो थाहा छैन, तर यो बाहिरी रूपमा उनीहरूको यो आएको छ नि टिकटकमा, त्यो हेर्दा पनि त्यो केटी गल्ती छ क्या। भनेपछि यो भित्रभित्रै त त्यो केटी त सरासर 100% गल्ती हो, गल्ती होइन? छोरीको नाउँमा मुखुट्टा लगाएकी आइमाई आफ्नो लोग्ने पराउने, अर्काको लोग्नेलाई मन पराउँदै हिँड्ने। मलाई त के के भनेर गाली गर्न मन थियो नि, के गर्नु, संस्कारले दिँदैन र मात्रै हो क्या। तिमीहरूले गर्दा नि, तिमीहरूले गर्दा बिचरा त्यो पीडित महिलाहरू पनि नि अहिले पीडितै भइरहेका छन् क्या, उनीहरूले न्याय पाइरहेका छैनन् क्या। अहिले साँच्चै भन्दा नि म यसरी बोल्दैछु, भोलि मेरो लोग्नेले मलाई कुटो हो र करायो हो र भनेर म यसरी मिडियामा आएँ भने तँ होस् ती होस् कम्ता त कराउँथिस् त्यो बुढालाई भनेर त्यो देख्छन् क्या मान्छेले। अहिले साँच्चै पीडामा परेका नि, पीडामा परिसकेपछि बोलिदिने कोही पनि छैनन्, बुझ्नुभयो? कोही पनि आउँदैनन् अगाडि म छु भनेर कोही आउँदैन। तर पीडामा नपरेका यस्ता नारीहरूको हेर्नु त सपोर्टर राम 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 यति छन्, लस्करै छन्, लस्करै। त्यो केटा त योगेश भन्नेलाई आफू बनेर हेर्नुहोस् क्या, बुझ्नुभयो? आफू बनेर मूल्याङ्कन गर्नुहोस्। तपाईँका घरमा पनि के अरे भाउजू बुहारीले त्यस्तै गरेर नि सम्पत्ति सबै बाहिर जान्छु भनेर लुडियाइदिएर आफूलाई नाङ्गै बनायो भने के गर्नुहुन्छ? त्यो योगेशले त आफू नङ्गेर श्रीमतीलाई ओढाएको छ क्या, बुझ्नुभयो? र पनि त्यही योगेशलाई नराम्रो भने भन भाइ, भन भन, 10 करोड भन, 10 करोड भन, त्यसले नदिएर हुन्छ डिभोर्सै नदे। त्यो नेपालमा यहाँ आयो भने नि त्यसलाई धर्ना दिएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई पक्रेर 10 करोड तिरेर अनि त्यसपछि के अरे लिएर अन्त त्यसकै अगाडि झैँ झैँ बाजा बजाएर बिहे गर केटा, नरोएर आत्मबल घटाउनु हुँदैन। मर्ने सर्ने नगर, त जब एउटा केटीको लागि मर्ने डिप्रेसनमा जाने, बौला हुने, पागल हुने नगर, झन् त खुसी हुन्छ। तिग्रे पाइरहेछ उसले, त तेरो किन याद आउँछ? त मर्ने काम चाहिँ नगर। बाबुआमाको मुख हेरेर त जब एउटा स्वास्नीका कारण नि त मरिस् भने त हुतियार त स्वर्गमा होइन नर्कमा पनि कहिले पनि बास पाउँदैनस्, बुझिस् केटा? लडेर खानुपर्छ त्यस्ता आइमाईको अगाडि, बुझिस्? डटेर खानुपर्छ, त्यस्तालाई देखाएर खानुपर्छ, हिम्मत हार्नु हुँदैन, बुझिस् नि? तँसँग 10 करोड लिएर तँभन्दा गतिली गतिली संस्कार भयो कि केटी बिहे गर, अनुहारमा नजा, झलक्क हेर्दा अनुहार राम्रो हेरेर के गरिस्? लगो एउटा तिग्रेले तेरी बुढी छैन, अब त नाङ्गै भइस्। बिहे गर्दा कति खर्च लाग्यो, त्यसका इच्छा आकाङ्क्षा पुरा गर्दा तेरो कति खर्च लाग्यो, बिचरा पकेटमा 1 रुपियाँ नहुँदा पनि बुढी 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 भनेर ऊ माथि टाउकोमा टेकाइरहेको थिइस् नि, भेटिस् तैँले पनि। ठिक्क गर्नु भनेको क्या, त्यही भएर छोरी मान्छेलाई ठिक्क ठिक्क उखान छ नि एउटा, छोरा मान्छेले कमायो भने घर बनाउँछन् अरे, छोरी मान्छेले कमायो भने पोइ फेर्छन् अरे। यी फेरिन फेरिन ऊ पोइ छोरी मान्छेलाई त्यही भएर नि घरको घर धन्दा गर्न लगाएको हो क्या यो, बुझ्यौ नि? बाहिर वातावरणमा रम्न थालिसकेपछि छोरी मान्छेले घरका सबै बिर्सिदिन्छन् क्या, बाहिर वातावरणमा रम्न चाहन्छन् भनेर छोरी मान्छेलाई नि प्रायःका छोरी मान्छेलाई घरमै बन्देज बनाएको कारण चाहिँ यी यस्ता यस्ता आइमाई मान्छेले गर्दा हो क्या, यस्ता यस्ता मती बिग्रिन्छ भनेर हो, बुझ्नु भयो नि? मेरो त खुन उम्ल्याएको छ इनबक्समा जे पाए गाली गरेर अथवा ऊ गरेर त्यहाँ मलाई लेख्यौ भने तिमीहरूका फेरि म खुट्टा सुट्टा भाँचिदिन्छु नि, फेरि पक्लकै हुने गरेर बोल्न नलाग यहाँ सन्चो नभएका बेलामा। राधे राधे कृष्ण भगवान् यस्ता मान्छेलाई चाहिँ अलिक सद्बुद्धि दिनु।
सामाजिक सञ्जालमा अहिले योगेश भाट र रश्मि पनेरू बहिनीको कुरा चाहिँ एकदमै आएको रहेछ कि होइन। उहाँहरूको विषयलाई लिएर सबैले टिका टिप्पणी गरिरहनु भएको छ। मैले पनि दुवैपट्टिको कुरा सुनेर आएँ होइन। यो सुन्दा चाहिँ योगेश भाटले 4 वर्षको रिलेसनलाई होइन बिहेमा परिणत गरेर युएसए पठाउनु, सम्पूर्ण खर्च बेहोरेर होइन आफ्नो श्रीमतीलाई, त्यो एउटा महानता हो भन्छु। सबै श्रीमानमा त्यो आँट हुँदैन कि श्रीमतीलाई त्यसरी पढ्नको लागि, त्यो पनि युएसए होइन बाहिर त्यसरी पठाउँदैन। ऊ फाइनेन्सियली स्ट्रङ होस् या जेसुकै होस् त्यसरी हत्तपत्त पठाउँदैन। यो एकदम रेयर पाइन्छ होइन, त्यो चाहिँ योगेश भाटमा पाइयो। अनि जब युएसए आइन् होइन रश्मि पनेरू, युएसए आएपछि आएको 3 महिनादेखि नै आफ्नो श्रीमान योगेश भाटसँग कुरा गर्न कम गर्दै जानु होइन, अनि बिस्तारै बिस्तारै बोलचाल नै बन्द गर्नु, अनि बिहे भएको छैन भनेर त्यो झुट बोल्नको लागि त्यो आफ्नो प्रमाण नै नष्ट गरिदिनु होइन, फोटोहरू हटाउनु सामाजिक सञ्जाल होइन टिकटक फेसबुक जताततैबाट बिहेको फोटोहरू सबै हटाउनु होइन। यो भनेको चाहिँ यसमा चाहिँ सिधै यो पनेरू बहिनीको गल्ती देखिन्छ है। यसमा चाहिँ के हुन्छ भने जब मान्छे पढ्न आउँछ नि बाहिर, अफकोर्स उसलाई गाह्रो त हुन्छ होइन। अनि उसलाई गाह्रो भयो भन्दैमा एउटा छोरी मान्छेले छोरा मान्छे नै खोजेर लिभिङ टुगेदर बस्न पनि जरुरी हुँदैन नि त होइन। ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ, त्यसमा पब्लिक हुन्छ अनि उबरहरू पाउँछ होइन। अब सबैले गरिरहेको छ नि त, एकजनाले गर्दा अरू कति असल व्यक्तिलाई पनि त इफेक्ट परिरह्यो नि त होइन। त्यहाँनिर त एकजनाले गर्दा अरूलाई पनि ए यस्तो हुँदो रहेछ भन्ने भयो नि त होइन। त्यो बहिनीले गर्दा त त्यो बहिनीको गल्ती देखिन्छ। यहाँ चाहिँ पीडित भनेको योगेश भाट नै देखिन्छ है सर हेर्दाखेरि। अनि अर्को कुरा के भने छोरछोरीको घर बिगार्न बाबुआमाको पनि कति ठुलो हात हुने कि। योगेश भाटको कुरा सुन्दा के पनेरू बहिनीको बाबाले उता ज्वाइँलाई फोन गरेर के भन्नुभएको अरे, 20 लाख दिइहाल्छु, 20 लाख दिइहाल्छु, अर्को पाइहाल्छ नि, अर्को बिहे गर्न त अरे। अरे वाह, यस्तो कुरा नि है। यहाँनिर त्यो 20 लाखको कुरा थियो होला त, उसको 4 वर्षसम्म जोडिएको त्यो रिलेसन होइन, एउटा बुहारी, त्यो घर परिवार, इष्टमित्र, आफन्त, नातेदारमा सम्पूर्ण जोडिसकेको नाता सम्बन्ध त क्षणभरमै टुट्यो नि त होइन। सक्थ्यो भने त त्यो दिन्छु भने भए हुन्थ्यो नि बरु होइन। छोरीलाई माफी माग्न लगाएर यस्तो गर्न हुँदैन, ज्वाइँसँग माफी माग्नुपर्छ, माफी माग मिलेर बस्नुपर्छ होइन, सबै कुरा राम्रो भएको छ, राम्रो हुँदै जान्छ भनेर त्यो छोरीलाई त्यो सम्झाउने कि ज्वाइँलाई फोन गरेर 20 लाख दिन्छु, अर्को पाइहाल्छ नि, बिहे गरे त भइहाल्यो नि, म पैसा दिइहाल्छु भन्ने होइन। यहाँनिर चाहिँ बाबुआमाको पनि हात देखियो नि त होइन। कहिले पनि हाम्रो मात्रै राम्रो हुँदैन नि त होइन। छोरछोरी होस् कि जोसुकै होस्, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ, तैँले गलत गरेकै हो, यस्तो गर्न हुँदैन होइन। त्यो भन्नु भनेको उसले बल्ल सुध्रिने मौका पाउँछ त। जसरी पनि उसको दिमागमा त के भयो, मैले गलतै गरेँ नि, मेरो बाबाआमाले मलाई सपोर्ट गर्नुहुन्छ होइन, अर्थात् मेरो आफन्तले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने भयो भने त उसले कहिले पनि सुध्रिने मौकै पाउँदैन कि। त्यही भएर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न चाहिँ सिक्नुपर्छ है हामीले चाहिँ। त्यही भएर पनेरू बहिनीको यहाँनिर एकदमै गल्ती देखिन्छ। जतिसुकै गाह्रो भयो नि, फाइनेन्सियली गाह्रो भए पनि योगेन्द्र भाट उसको श्रीमानले चाहिँ भनेकै रहेछ नि त होइन, त्यस्तो समस्या पऱ्यो भने म पैसा ऋण गरेर पनि पठाउँछु नि त भन्दाखेरि उसले पर्दैन भन्नु होइन। अर्को पाकिस्तानीसँग बस्नु, उसँगै पैसा लिग्नु होइन, यो चाहिँ कतिसम्मको न्यायोचित हुन्छ कि। अनि पब्लिकमा चिनिएकै कलाकारहरूले पनि के कमेन्ट गर्नुहुँदो रहेछ भने त रिभेन्ज भयो नि त, पैसाको कुरा गरेर अरे वा के कुरा गर्छन् कि है। त्यत्रो पब्लिकमा लाखौँ करोडौँले हेर्ने भिडियोमा यस्तो फितलो कमेन्ट के मलाई अचम्म लाग्यो होइन। यो भनेको चाहिँ एकहोरो के नारीले नारीकै सपोर्ट गर्नुपर्छ भने जस्तो भयो नि त। सपोर्ट कसको गर्नुपर्छ भने को पीडित हो, को भिक्टिम हो, उसको सपोर्ट गर्नुपर्छ कि होइन। यहाँ नारी पुरुष भन्ने नि हुँदैन, त्यो ठाउँमा जोसुकै हुनसक्छ, नारी पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, तर यो केसमा भनेको चाहिँ नरेश भाट नै पीडित हो है सर हेर्दाखेरि। त्यो भएको हुनाले सपोर्ट भन्दा पनि पीडितलाई चाहिँ न्याय दिनु उचित हुन्छ।